यो प्रतिष्ठान यही ढङ्गबाट अगाडि बढ्ने विषयमा हामीले केही कुराहरू सुधार गर्न जरुरी छ। प्रतिष्ठानले जसरी जनशक्ति उत्पादन गरेको छ, प्रतिष्ठानले जसरी नेपालमा स्वास्थ्य सेवा व्यवस्थित गर्नका निम्ति योगदान पुर्याएको छ, प्रतिष्ठानलाई समय सापेक्ष ढङ्गबाट प्रविधिकरण गर्ने, प्रतिष्ठानलाई अझ बढी जनशक्ति उत्पादनका निम्ति आवश्यक वातावरण निर्माण गर्ने, प्रतिष्ठानबाट अझ बढी व्यवस्थित ढङ्गबाट उपचार सेवा उपलब्ध गराउने सन्दर्भमा हामीले थप कामहरू गर्न जरुरी छ। वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले नेपालमा संवैधानिक व्यवस्था बमोजिमको स्वास्थ्य प्रणालीलाई विकसित गर्न चाहन्छ। आम नागरिकलाई सर्वसुलभ स्वास्थ्य उपचार उपलब्ध गराउन चाहन्छ। त्यस निम्ति हामीले थप कामहरू गर्न जरुरी छ। हाम्रा राजनीतिक विचारहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले स्रोतलाई सुनिश्चित गर्न सकिरहेका छैनौँ। हामीले व्यक्त गरेका, निर्णय गरेका कतिपय कामहरू कार्यान्वयन गर्नका निम्ति स्रोत सुनिश्चितताको समस्या भएको कारणले अप्ठ्यारो भइरहेको छ। त्यसैले यस्ता अस्पतालहरूलाई स्रोत सुनिश्चित गर्ने सवालमा यो अस्पतालले आम्दानी गर्ने प्रक्रियामा हामीले केही उदारता देखाउन जरुरी छ। नागरिकबाट सञ्चालन गर्ने गरी आम्दानी गरिनुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर अरू उपायहरू खोज्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। हामीले पुँजीगत खर्च सरकारले उपलब्ध गराउने गर्छ, तर चालु खर्च अस्पताल आफैले जोगो गरेर चल्नुपर्ने स्थिति रहेको छ। यस सन्दर्भमा यसलाई व्यवस्थित र फराकिलो बनाउनका निम्ति नीतिगत कुराको के आवश्यकता पर्छ, हामीले छलफल गर्न जरुरी छ। म आज दीक्षित हुने साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यो समाजको विशिष्ट क्षमता भएको व्यक्ति हुनुहुन्छ। तपाईँले केवल व्यावसायिक रूपमा चिकित्सा सेवा उपलब्ध गराएर मात्रै पुग्दैन, नेपालको स्वास्थ्य नीति कस्तो बन्नुपर्छ भन्ने बारेमा तपाईँले योगदान गर्न सक्नुपर्छ। किनकि जुन कुरा जसले जान्दछ त्यसले नै व्यवस्थित गर्न सक्दछ। तपाईँले जुन कुरा जान्नुभएको छ यो क्षेत्र बाहेक, यो समुदाय बाहेक अरूले त्यही ढङ्गबाट यो विषय जानिरहेको स्थिति हुँदैन। त्यसैले नीतिगत रूपमा नेपालको स्वास्थ्यलाई व्यवस्थित गर्नका निम्ति यहाँहरूको योगदान हामीले खोजेका छौँ। म आग्रह गर्न चाहन्छु, आज दीक्षित हुनु भइसकेपछि तपाईँमा एउटा क्षमता भएको प्रमाणित हुन्छ, तपाईँसँग विशिष्ट क्षमता छ, तपाईँले यो समाजमा एकदमै धेरै योगदान गर्न सक्नुहुन्छ। मैले प्रष्ट ढङ्गले आग्रह गर्न चाहन्छु, म यो देशको मन्त्री हुँ, तर ममा तपाईँसँग जे क्षमता छ त्यो छैन। तपाईँले समाजमा जति योगदान पुर्याउन सक्नुहुन्छ मैले सक्दिनँ। त्यसैले तपाईँले आफैले आफैलाई चिनेर यो समाजमा कसरी बढी योगदान गर्न सक्छु भन्नेतर्फ लागिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। आज दीक्षित हुनु भइसकेपछि हामीले विश्वास लिएका छौँ, हामी सँगै काम गर्नेछौँ। यहीँ रहे पनि अथवा नेपालको जुनसुकै स्वास्थ्य संस्थामा पुगे पनि नागरिकलाई सेवा गर्ने मेरो प्रमुख उद्देश्य हो भनेर यहाँहरूले लागि पर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब हामीले आफ्ना कुराहरू दोस्रो चरणमा गर्नेछौँ। पहिलो कुरा हामीले नागरिकलाई कसरी सेवा दिन सक्छौँ त्यसमा हामी चिन्तित हुन जरुरी छ। हाम्रा व्यावसायिक विषयहरू दोस्रा पछिल्ला विषयहरू हुन्। हामी डाक्टर बनेको, नर्स बनेको, भिसी बनेको, मन्त्री बनेको सबै नागरिकका लागि हो। त्यसैले हामीले यी ठाउँहरूमा बसेर कसरी नागरिकलाई सेवा दिन सकिन्छ यसमा हामी प्रष्ट ढङ्गबाट अगाडि बढ्न जरुरी छ। म त्यो अनुरोध गर्दै, हामीलाई यति जनशक्तिले पुगेको स्थिति छैन। आज हामीले विद्यालय नर्सको कार्यक्रम सञ्चालन गर्ने भनेर भनिरहेका छौँ, सरकारले त्यो घोषणा गरेको छ। तर विद्यालय नर्स कार्यक्रम लागू गर्नका निम्ति हामीलाई 27,000 नर्सको आवश्यकता पर्छ। हामीसँग त्यो जनशक्ति उपलब्ध छैन। त्यसैले जनशक्ति हामीले कसरी वृद्धि गर्न सक्छौँ? पहिले यहाँ 150 एमबिबिएस का विद्यार्थीहरू अध्ययन गर्ने गराइन्थ्यो, अझ त्यो घटेर 100मा पुगेको छ। यहाँ फ्याकल्टीहरू उपलब्ध छन्। यहाँ 100को सङ्ख्या वृद्धि गर्दा गुणस्तरमा कुनै पनि सम्झौता गर्न पर्दैन। त्यसैले हामीले यस्ता संस्थाहरूमा कसरी बढी जनशक्ति उपलब्ध गराउने गरी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ त्यसमा पनि सरकार उदार ढङ्गबाट काम गर्न तयार रहेको अनुरोध गर्न चाहन्छु। म हाम्रो अभिभावक सम्माननीय प्रधानमन्त्री ज्यूको अगाडि उभिएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई जनशक्ति आवश्यक परेको छ, हामीलाई उपकरणहरू आवश्यक परेको छ, हामीलाई पूर्वाधार पनि व्यवस्थित गर्नु परेको छ। यो सबै पक्षमा हामीले पूर्णता हासिल गर्न सकेका छैनौँ। त्यस निम्ति 48 साल पछाडि स्वास्थ्य क्षेत्रमा एउटा पनि दरबन्दी थप भएको छैन। यो सरकारको समयमा हामीले आवश्यकता अनुसार दरबन्दी थप गर्न नसके पनि न्यूनतम दरबन्दीहरू थप गरेर उपचारात्मक प्रणालीलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। हामीले खालि उपचारात्मक प्रणालीमा मात्रै कुरा गरिरहेका छौँ। निरोधात्मक प्रणाली, रोग लाग्न नदिने निरोगी नेपाली कसरी बनाउने भन्ने बारेमा हामीले छलफल गरिरहेका छैनौँ। त्यसैले नेपालको स्वास्थ्य संस्थाका संरचनाहरूलाई उपचारात्मक प्रणालीमा मात्रै होइन, निरोधात्मक प्रणालीमा पनि हामीले व्यवस्थित गर्ने गरी काम गर्ने योजना बनाएका छौँ। हामीले नागरिकलाई नसक्नेलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति क्रमशः क्याबिनेटबाटै निर्णय गरेर हामीले विभिन्न विषयहरूमा थप निःशुल्क सुविधा प्राप्त हुने व्यवस्था गरेका छौँ। तर हाम्रो आवश्यकता अनुसार सबैमा त्यो व्यवस्था गर्न सक्ने स्रोत हामीसँग उपलब्ध छैन। त्यस आधारमा हामीले अस्पतालहरूका चालु खर्च सञ्चालन गर्नका निम्ति अस्पतालले आम्दानी गर्ने स्थिति कसरी बन्न सक्छ, विदेशी विद्यार्थी पढाउने कोटा बढाएर बढ्न सक्छ कि पेइङमा सिट बढाएर बढ्न सक्छ कि, हामीले उपलब्ध गराएको छात्रवृत्तिको सङ्ख्या घटाउने हाम्रो कुनै उद्देश्य छैन। यो सङ्ख्यालाई कायम राखेर अस्पतालहरूमा चालु खर्च आम्दानीका निम्ति हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त्यसको स्रोत सुनिश्चित गर्ने गरी हामी अगाडि बढिरहेको अनुरोध गर्न चाहन्छु। हामीले यहाँ हिजो सेनेटको बैठकमा हामीले छलफल गऱ्यौँ। एउटा कुरा, यति ठुलो प्रतिष्ठानमा एउटा एमआरआई मेसिन उपलब्ध हुन नसक्ने कुरा स्वाभाविक हुन सक्दैन। विगतमा के के कमजोरीहरू रह्यो, अब यो अवस्था हामीले रहन दिने छैनौँ। त्यस्तै एमसिएच बिल्डिङ बनिसकेको छ। यो एमसिएच बिल्डिङ छिटो सञ्चालनमा ल्याउनका निम्ति हामीले तत्काल काम गर्ने अनुरोध पनि गर्न चाहन्छु। अङ्कोलोजी र कार्डियोलोजी उपचार प्रणाली विस्तार गर्ने सन्दर्भमा डिपिआर तयार भएको त्यो पूर्वाधार विकास गर्नका निम्ति सरकारले सहयोग पुर्याउने विषयको पनि म अनुरोध गर्न चाहन्छु। सँगैमा हामीहरूले मन्त्रालयले अगाडि बढाएका थुप्रै विषयहरू, सरकारले अगाडि बढाएका थुप्रै विषयहरूलाई कार्यान्वयन गर्नका निम्ति यो प्रतिष्ठानले व्यवस्थित ढङ्गबाट कार्ययोजना बनाएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। बीपी कोइराला जो नेपालको राजनीतिको उचाइमा पुग्नुभएको व्यक्ति हुनुहुन्छ, उहाँको नाममा बनेको यो प्रतिष्ठानलाई व्यवस्थित गराउनका निम्ति, यो प्रतिष्ठान नेपालको गौरवको प्रतिष्ठान बनाउनका निम्ति नेपाल सरकारले सबै ढङ्गबाट सक्दो सहयोग पुर्याउने अनुरोध यहाँहरूका बीचमा राख्दै हामीहरूको उपचार प्रणालीमा पनि थुप्रै समस्याहरू छन्, सुधार भएको छैन भन्ने होइन। आजभन्दा 30 वर्ष अगाडि नेपालको स्वास्थ्य स्थिति यस्तो थिएन, धेरै अगाडि बढेको छ, तर आजको आवश्यकता अनुसार पुर्याउन सक्ने चाहिँ भइसकेको छैन। त्यसैले आजको आवश्यकता अनुसार स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति हामीले स्वास्थ्य क्षेत्रका सबै संस्थाहरूलाई प्रविधिकरण गर्न जरुरी छ। प्रविधिकरणबाट चल्ने स्थिति निर्माण गर्न जरुरी छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अब पेपरलेस प्रतिष्ठानका रूपमा अगाडि बढ्दैछ। सम्पूर्ण कार्यहरू हामीले डिजिटल प्रक्रियाबाट अगाडि बढाउँदैछौँ। नेपालका सबै स्वास्थ्य संस्थाहरूमा अब एमआरआई गर्दा, सिटी स्क्यान गर्दा, एक्सरे गर्दा त्यो फिल्म लिनुपर्ने अब स्थिति रहँदैन, त्यसलाई हामीले हटाइसकेका छौँ। अब हामीले डिजिटल रिपोर्ट उपलब्ध गराउने गरी सरकारी संस्थाहरूलाई व्यवस्थित गरेको स्थिति छ। हामीहरूले क्रमशः यसलाई यो ढङ्गबाट विकास गर्दै नेपालमा औषधिको मूल्य सार्वजनिक गर्ने, औषधिबाट उपभोक्ता ठगिन नसक्ने नपाउने स्थिति निर्माण गर्नका निम्ति पनि काम गरिरहेको अनुरोध गर्न चाहन्छु। त्यस्तै बिमा प्रणालीलाई अहिलेको अवस्थाभन्दा बढाउने र यसलाई व्यवस्थित बनाएर अगाडि लाने कोसिस सरकारले गरिरहेको छ। हामीले समिति बनाएका छौँ। अहिलेको 1 लाख रुपियाँ बढाएर 5 लाखसम्म कसरी पुर्याउन सकिन्छ, यसलाई व्यवस्थित कसरी बनाउन सकिन्छ, यसको स्रोत सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले काम गरिरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा समिति बनेर यो अगाडि बढिरहेको अनुरोध गर्न चाहन्छु। हामीले परिकल्पना गरे अनुसारको बिमा प्रणाली व्यवस्थित हुन सक्यो भने संवैधानिक व्यवस्था बमोजिम नागरिकले अधिकार प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने स्थिति बन्छ। त्यसमा हामीले क्रमशः काम गरिरहेको म अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ दैनिक उपचारका निम्ति अस्पतालमा आउनेहरूलाई हामीले व्यवस्थित गराएर, सरकारी अस्पतालहरूमा भिड छ, यो नकारात्मक ढङ्गले भन्ने गरिन्छ। सरकारी अस्पतालमा आकर्षण भएको कारणले भिड भएको, सरकारी अस्पतालमा राम्रो उपचार हुन्छ भन्ने विश्वासका आधारमा धेरै मान्छेहरू आएका हुन्। सरकारी अस्पतालहरूमा राम्रा डाक्टर छन् भन्ने आधारमा धेरै मान्छेहरू आएका हुन्। यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। सरकारी अस्पतालमा आकर्षण छ, धेरै मान्छेहरू उपचारको निम्ति आउनुभएको छ, तर हामीले त्यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। हामीले सरकारी अस्पतालहरूमा उपचारलाई व्यवस्थित गर्न सक्ने हो भने हामीले राज्यले जुन संवैधानिक प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ, उपचारात्मक प्रणालीलाई सजिलो बनाउन सक्छौँ। आज एउटा नागरिकले उपचारमा 100 रुपियाँ खर्च गर्दै गर्दा आफ्नो गोजीबाट 57 रुपियाँ खर्च गरिरहेको छ। यो खर्चले धेरै मान्छेलाई गरिब बनाउँछ। त्यसैले यो पकेट एक्सपेन्डिचर घटाएर हामीले नसक्नेहरूलाई निःशुल्क र स्वास्थ्य उपचार प्रणालीलाई सस्तो र सर्वसुलभ बनाउन जरुरी छ। यस निम्ति हामीले व्यवस्थित ढङ्गबाट काम अगाडि बढाउने, तपाईँहरूको तर्फबाट सम्पूर्ण सहयोग प्राप्त हुने विश्वास राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले नेपालको स्वास्थ्य प्रणालीलाई व्यवस्थित बनाउनेछौँ र जहाँ जहाँ जे आवश्यकता छ त्यसलाई क्रमशः पुरा गर्दै जानेछौँ भन्ने विषय यहाँहरूका बिचमा राख्दै आज दीक्षित हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरू कतै नगइकन यहीँ हामीसँगै बसेर नेपालको स्वास्थ्य क्षेत्रलाई नीतिगत रूपमा सुधार गर्न यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अस्पतालहरूमा उपस्थित भएर उपचारात्मक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरूलाई मुरी मुरी बधाई ज्ञापन गर्दै यहाँहरूको बाँकी जीवन समाजका निम्ति समर्पित हुनेछ। यहाँहरूले नागरिकको सेवाका निम्ति आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्नुहुनेछ। हामीलाई पनि तपाईँहरूले गाइड गर्नुहुनेछ भन्ने विश्वास राख्दै सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमको अध्यक्षता गरिदिएर शोभा बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। एसोसिएसन अफ फिजिसियन भारतका प्रेसिडेन्ट, हाम्रो समारोहका सम्मानित अतिथि प्राध्यापक डाक्टर ज्योतिर्मय पालज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
समाजमा।